ढुङ्गाको कला बनाउनु र सिमेन्ट र फाइबरको बनेको जस्तो सहज छैन र यसरी बन्छन् ढुङ्गा। बेआकृतिका ढुङ्गाहरूलाई आकृतिमा कुदेर सजाउनु कम चान्चुने कुरो होइन। खोलामा अथवा बारीको डिलमा अथवा खेतको कान्लामा फालिएका ती डल्ला डल्ला आकार नमिलेका ढुङ्गाहरूलाई कलामा ढाल्नु चान्चुने कुरो होइन। त्यही खालको बेआकारको ढुङ्गा आज आकृतिमा ढाल्दाखेरिको दृश्य हेर्नुहोस् है दर्शक महानुभाव, छुइरहँ छामिरहँ जस्तो बिजुलीको बल्बमा हामीले कुलमान घिसिङलाई सम्मान गरेका छौँ। डाक्टर महावीर पुन जो चाहिँ यो देशको लागि अहिले कृषि औजार कारखाना वीरगन्जको चलाउनका लागि उहाँ अहोरात्र खटिरहनु भएको छ। पुस्तक बिक्रीमा पूर्वमै हुनुहुन्छ यतिखेर र उहाँको यो पुस्तकमा उहाँको आकृति यसरी कुदेका छौँ।
के अरे हाम्रो जति पनि गर्नुभएको अग्रजहरूले गर्ने भूमिका खेल्नु भएको यो एउटा के अरे चिनो भनौँ न, मरेर गए पनि अमर रहने एउटा नराम्रो छैन, त्यो चाहिँ मलाई राम्रो लाग्छ।
हजुर। हजुर। है।
नेपालको इतिहासमा पहिलोचोटि यति धेरै ढुङ्गामा खोपिएका तस्बिरहरू यसरी सजिएको छ हैन। कोही मरेर गएको अमर फोटोहरू, कोही बाँचेर पनि स्मरण गर्न सक्ने मिल्ने फोटोहरू यसरी यहाँनिर तस्बिरहरू मूर्तिहरू यसरी भइरहेछ। यो।
मेयर हर्क साम्पाङको यसरी आकृति त्यो कवितासँग हामीले यहाँ उहाँको विशेष गरेर चाहिँ लगानीमा कुदिएको हो यो। र ढुङ्गे कला पार्कमा मेयर हर्क साम्पाङको आकृति पनि यसरी कुदिएको छ। गजबको आकृति। यो देशका अत्यन्त जल्दो बल्दो अत्यन्त चर्चित व्यक्तित्व र उहाँ यहाँ पनि आइपुग्नु भएको छ। पूर्व पर्यटन मन्त्री तथा माननीय सुदन किराँती। यो फाल्गुनन्दको चाहिँ एउटा आकृति यहाँ राखिएको छ। यो किराँत सिर्जङ्गा लिपिका पुनरुत्थापक सिर्जङ्गा सिंह थेबे जो चाहिँ धरान प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ तीन कुनेमा यो आकृति देख्न सक्नुहुनेछ।
होइन, ढुङ्गे त छ तर जीवितहरूको चाहिँ पहिलो भन्नुपर्छ।
पहिलो हो यो, विशेष गरेर यहाँ चाहिँ जीवितहरूको छ।
नभएदेखि तल ताल तलैयामा छ नि त।
यो खोला त निकै माथिबाट नै पो बाँध्नुपर्छ जस्तो लाग्यो।
उयो।
अब भन्नै नसक्ने, भित्र मेरो हृदयमै भन्नै नसक्ने उसमा मलाई चाहिँ एकदमै राम्रो लागेछ। र मेरो आत्मा चाहिँ के भइरहेछ भने म पनि एउटा दुःख या अब म पनि अब इतिहास बनाउने रचाउने, इतिहासलाई बचाउँ भन्ने मान्छे हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई एका बिहानै यो अहिले कोदे पानी परिरहेको छ, सिमसिम पानी निरन्तर बिहानदेखि परिरहेको छ धरानको सवालमा। र यो क्रममा आज तपाईँलाई म थोरै जानकारी के दिन खोजिरहेको छु भने धरान 4 खैरेनीटारमा बन्दै गरेको ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन्छु। त्यो पनि बनेका अहिलेसम्मका मूर्तिहरूलाई हामीले स्ट्यान्डमा चढाइसकेका छौँ। जुन चाहिँ ढुङ्गा चढाइसकेपछि पछिल्लो अवस्था कस्तो देखिन्छ यो देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् दर्शक महानुभाव, ढुङ्गे कला पार्कको पछिल्लो अवस्था अहिले जुन चाहिँ यो ढुङ्गाको कला बनाउनु र सिमेन्ट र फाइबरको बनेको जस्तो सहज छैन र यसरी बन्छन् ढुङ्गा। बेआकृतिका ढुङ्गाहरूलाई आकृतिमा कुदेर सजाउनु कम चान्चुने कुरो होइन। हेर्नुहोस् है दर्शक महानुभाव, ल यहाँ देखिरहनु भएको छ, यस्तो अहिले चाहिँ ढुङ्गे कला पार्क बन्दैछ। किनकि एउटा खोलामा अथवा बारीको डिलमा अथवा खेतको कान्लामा फालिएका ती डल्ला डल्ला आकार नमिलेका ढुङ्गाहरूलाई कलामा ढाल्नु चान्चुने कुरो होइन, तपाईँलाई थाहा छ। र यो क्रममा हामीले बनाएका अहिलेसम्मका ढुङ्गाका आकृति, ढुङ्गामा बनेका यी आकृतिहरूमध्ये तपाईँले सुरुमा देखिहाल्नुभयो है, डाक्टर सन्दुक रोहित जो चाहिँ संसारले चिनेको मान्छे, राज्यले सम्मान गर्न नसकेको मान्छे, हामीले पनि सानो सम्मान गर्ने प्रयास गरेका हौँ। उहाँको जीवन्तता अन्ततः पुस्तौँ पुस्तासम्म रहिरहोस्, ढुङ्गामा उहाँको यो आकृति भनेर खोपेका छौँ। यतातिर जाउँ, यो क्रिकेटरहरूको, तपाईँले यो क्रिकेटरहरू चिनिहाल्नुहुन्छ, मैले भनिरहनै पर्दैन होइन। दिपेन्द्र सिंह ऐरी, पारस खड्का होइन, सन्दीप लामिछाने, लगायतको यो क्रिकेटरहरूको यो आकृति हामीले यो ढुङ्गामा कुरेका छौँ। कस्तो लाग्यो यहाँलाई? पक्कै पनि तपाईँलाई लाग्छ यो ढुङ्गामा कुदेर आकृतिमा ढाल्नु जतिको साह्रो केही हुँदैन। हेरौँ यो ढुङ्गा है, यही ढुङ्गा यस्तै खालको बेआकारको ढुङ्गा आज आकृतिमा ढाल्दाखेरिको दृश्य हेर्नुहोस् है दर्शक महानुभाव, छुइरहँ छामिरहँ जस्तो बिजुलीको बल्बमा हामीले कुलमान घिसिङलाई सम्मान गरेका छौँ, जो चाहिँ उज्यालोका देउता भनेर पनि भनिन्छ। तर राजनीतिक खिचातानी र राजनीतिक जुन खालको द्वन्द्वले यिनी आज यो अवस्थामा पुगे कि जुन चाहिँ पदच्युत गराइयो। र यसै गरी यो ठाउँमा हामी यसरी चाहिँ दाताहरूको नाम लेख्नेछौँ। यहाँले देखिरहनु भएको छ है, अलिअलि पानी परिरहेछ र यो बिचमा हामी यो बाटो बनाइरहेका छौँ। र हाम्रो अध्यक्षज्यू श्रमदाताहरूसँग श्रमदान गरिरहनु भएको छ स्थानीयवासीहरूसँग। र अर्को यहाँ देखिरहनु भएको छ एउटा अर्को आकृति, ल हेर्नुहोस्, राजकुमार राई, यो देशलाई एउटा यति धेरै चिनाउने व्यक्तित्व हुनुहुन्छ उहाँ है। यसै गरी यहाँ अर्को ढुङ्गा जुन आकार बिनाकोलाई आकार दिनु कम चान्चुने कुरा हो भने डाक्टर महावीर पुन, जो चाहिँ यो देशको लागि अहिले कृषि औजार कारखाना वीरगन्जको चलाउनका लागि उहाँ अहोरात्र खटिरहनु भएको छ। पुस्तक बिक्रीमा पूर्वमै हुनुहुन्छ यतिखेर र उहाँको यो पुस्तकमा उहाँको आकृति यसरी कुदेका छौँ। र यहाँनिर चाहिँ यहाँले देखिरहनु भएको छ राष्ट्रिय फुटबल टिम, महिला फुटबल टिमका खेलाडीहरूको आकृति छ। यहाँले कतिले अन्दाज लगाइसक्नुभयो यो प्रीति राई, यतातिर साम्बा है। ल हेर्नुहोस् है, यो एउटा ढुङ्गामा तिनजना खेलाडीको र यतातिर यो आकार ढुङ्गाको आकार यस्तो थियो, यही ढुङ्गामा हामीले खोप्यौँ यसरी। र यहाँ देखिरहनु भएको छ ल यतातिर रेखा पौडेल, अनि यो पनि एउटा महिला खेलाडीहरूको सम्मानको लागि ढुङ्गामा खोपिएको आकृति यस्तो छ। र अहिले स्ट्यान्डमा यो कलाहरू ढुङ्गामा कुदिएका कलाहरू चढाइसकेपछिको दृश्य यहाँले देखिरहनु भएको छ। लगभग लगभग अहिलेसम्म हामीले बनाइसकेका सबै चिज चढाइसकेका छौँ। र अब यतातिर यहाँलाई देखाउँ, यहाँ माथिको यो ढुङ्गा बुद्धको आकृति, ल हेर्नुहोस्। यो अर्को चाहिँ राष्ट्रिय गान ढुङ्गामा कुदेका छौँ, हामीले दाबी गरिरहेका छौँ। र यसरी धरान 4को खैरेनीटारमा ढुङ्गाको मूर्ति, ढुङ्गाको कला कुदेर हामीले यसरी सजाइरहेका छौँ। एउटा धरान 4का वडाध्यक्ष धनबहादुर राईको भिजन अनि रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन राईको कन्सेप्ट अनि त्यो तरिकाले हामीले अगाडि बढाइरहेका छौँ कि यो। तर अब मैले पटक पटक भन्ने गरेको छु, एक रुपियाँ राज्यको पैसा बिना बजेट विनियोजन नगरिकन मात्रै तपाईँको के भन्दाखेरि चाहिँ दाताहरूको साथ सहयोग र दाताहरूले दिनुभएको पैसाबाट बनिरहेको छ। र यो एउटा ओइलानी पर्ती जग्गा आज यसरी चाहिँ एउटा धरान 4मा ढुङ्गे पार्क बन्दैछ। यतातिर देखिरहनु भएको छ, यो चाहिँ हाम्रो स्थानीयवासी दुईजनालाई सम्मान गरेका छौँ। हाम्रो यहाँनिर चाहिँ दीपक चामलिङ, जो वरिपरि उहाँको बस्ती, यो खैरेनीटार बस्ती बसाउन योगदान पुर्याउने व्यक्ति। र यता चाहिँ
काठको पुल र पत्थर पुल बनाउनु। उहाँ चाहिँ जङ्गल खोला र अनि काठको पुल बनाउनु, सामुदायिक वन
जङ्गल, यो पत्राङबारी जङ्गल छ यहाँ माथि सामुदायिक वन। र यो 4 नम्बर वडालाई जोड्नका लागि त्यो बेला 5 कन्या गाविस जोड्नका लागि सेउतीमा पुल, काठे पुल निर्माण गर्ने व्यक्ति
पहिलो पुल यो योजनाकार पञ्चबहादुर कुलुङ।
पञ्चबहादुर कुलुङ, उहाँको पनि हजुर हो।
अनि यो जङ्गल संरक्षण पनि उहाँ सुनसरीकै पहिलो नम्बर हो यो सामुदायिक वन। अनि यो खोला संरक्षण, यो तलको त्यो बरबोटो पुलदेखि मासेर ठेक्का नलाउनु कारण चाहिँ अम्बिका श्रेष्ठसँग मुद्दा लडेर जितेर रोकिएको यो, जसले गर्दा अहिले हामी जाली त्यो ड्रेनहरू त्यो ढुङ्गाले लगाइरहेको छौँ।
यसरी खोला संरक्षण हजुर उहाँ चाहिँ हजुर। दाजु नमस्कार, दाजु कहाँबाट आउनुभयो दाजु?
नमस्कार हजुर, म हजुर यहीँ 15 है।
के नाम यहाँको चाहिँ?
म धर्मबहादुर राई हो। हजुर, होइन, म यसो कहिले कहिले आउँछु, अलिक के अरे म यो घोडाले गर्दा त्यति उसमा हिँड्दिनँ कि यो समस्या छ कि आफ्नै।
सधैँ आउनुहुन्थ्यो त यहाँ? हजुर, कस्तो लाग्यो दाजु आज यो?
होइन, यो त एकदमै राम्रो नि हजुर। अब यो हाम्रो इतिहास के अरे हाम्रो जति पनि गर्नुभएको अग्रजहरूले गर्ने भूमिका खेल्नु भएको यो एउटा के अरे चिनो भनौँ न, मरेर गए पनि अमर रहने एउटा नराम्रो छैन, त्यो चाहिँ मलाई राम्रो लाग्छ यसरी।
हजुर हजुर है, भनेपछि यस्तो बन्नुपर्छ।
हजुर हजुर, पर्छ हजुर। यो किन
धरानमा होइन पूर्वमै ढुङ्गाको पार्क पहिलो होइन
पहिलो पहिलो अहिले देखेकै हाम्रो इतिहास हो, नेपालमै पो होला सायद यसरी गर्ने यसरी व्यवस्थित तरिकाले सबै अब के अरे अग्रजहरूले भूमिका खेलेको यसरी रहनु भनेको त सायद मैले पहिल्यै देख्दैछु।
है? हस्, धन्यवाद दाजु।
अच्छा, हस्, धन्यवाद।
यतिखेर चाहिँ हाम्रो अत्यन्त धरानको अभियानहरूमा, श्रम अभियानहरूमा सक्रिय ठुल्ठुलो ढुङ्गा बोक्ने ज्यान भएका मान्छे हाम्रो दाजु साजन दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
दाजु, ठ्याक्कै तपाईँ यहाँकै स्थानीय हुनुहुन्छ है, यो ठाउँ राम्ररी बुझ्नुहुन्छ।
हजुर बुझ्छु।
कस्तो थियो दाइ यो पहिला?
यो पहिले होइन,
आजभन्दा एक वर्ष अगाडिकै कुरा गरौँ न।
आजभन्दा एक वर्ष अगाडि त यो कस्तो थियो भने होइन, पहिले यहाँनिर वरिपरि यहाँनिर घडेरी रोकेर होइन, अब यसलाई यो ओइलिङ जग्गाहरू भन्थ्यो पहिले, आफ्नो आफ्नो एउटा घडेरी रोक्ने उयो थियो। पछि यसरी
मेरोमा जग्गामा पर्छ,
त्यस्तो खालको थियो यहाँनिर, त्यसलाई ब्यान्ड भएर होइन अहिले चाहिँ यो अगाडि यो पुरा अब यो जङ्गल घारी यहाँनिर फोहोर फाल्ने ठाउँ, स्याल कराउने ठाउँ, स्याल अझै पनि स्याल त कराउँछ, अलिकति फोहोरहरू अलिक अनियन्त्रित जग्गाहरू थियो। अहिले आएर पछि यसलाई वडा अध्यक्षज्यू हुनुहुन्छ, जहाँ एमटिभी सब होइन प्रबन्धक तपाईँ नै हुनुहुन्छ है, हाम्रो रोजन सरहरू हुनुहुन्छ, सबैजना एकबद्ध भएर यसलाई केही गरौँ भन्ने चाहिँ होइन एउटा सल्लाहले गर्दाखेरि तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले गर्दाखेरि आज यति राम्रो भएको छ, अहिले पर्यटन स्थल भएको छ यो होइन। नेपालको इतिहासमा पहिलोचोटि यति धेरै ढुङ्गामा खोपिएका तस्बिरहरू यसरी सजिएको छ होइन। कोही मरेर गएको अमर फोटोहरू, कोही बाँचेर पनि स्मरण गर्न सक्ने मिल्ने फोटोहरू यसरी यहाँनिर तस्बिरहरू मूर्तिहरू यसरी भइरहेछ। यो कहिले मेटिँदैन कि यो कागजमा लेखिएको होइन, यो होइन, यो मसीले लेखिएको होइन, ढुङ्गामा खोपिएको यो युगयुग इतिहास रच्नेछ।
ढुङ्गामा खोपिएको
भोलि पुस्ता पुस्ताले पनि मेरा होइन मेरो फ्यामिलीहरूले, मेरा घरका मान्छे, मेरा होइन व्यक्तिहरू, मेरा आफन्तहरूले यतिसम्म गरेछ भन्ने कुरा चाहिँ यो ढुङ्गाले चाहिँ प्रमाणित गर्छ।
है। जस्तै अब यो एक प्रकारले चाहिँ अचम्मको एउटा प्रोजेक्ट हो क्या यो। न वडाबाट बजेट छुटेको छ, न सरकारबाट छुटेको छ, न त नगरबाटै छुटेको छ, कतैबाट छैन, तर पनि यति धेरै काम भइरहेको छ।
छैन कतैबाट।
यसलाई कसरी लिनुहुन्छ?
यो वर्ष सबैभन्दा पहिले त होइन यसरी यो ढुङ्गामा खोपिरहँदाखेरि होइन धेरै व्यक्तिहरूको यसरी तस्बिरहरू खिचिरहँदाखेरि फोटो निकाल्दाखेरि यसको लागि म सहयोग गर्न चाहन्छु, नगरले राष्ट्रले कुनै एउटा बजेट नदिए पनि म व्यक्तिबाट दिन्छु भन्ने जुन मनका धनी जुन सहयोगदाता हुन्छ होइन, उहाँहरूबाट चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो खास यसो हेर्दाखेरि यो नगरले पो बजेट पारिदिएको हो कि होइन, यो केन्द्रले पो बजेट पारेको हो कि भन्छ, यो त्यसमा भ्रम नहुनु होला। यो व्यक्ति विशेषबाट झन् व्यक्ति जसरी एउटा जस्तो एउटा हामीले एउटा स्तम्भ बनाएको हुन्छ नि, त्यो स्तम्भबाट चाहिँ यसको लागि म गर्छु, यसको लागि म सहयोग गर्छु भन्नेहरू व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, भर्खरै साजन लिम्बू दाई उहाँसँग मैले कुराकानी गरेँ र यहाँ देखिरहनु भएको छ शङ्ख। यो शङ्ख मैले भनेको कुरा के हो भने बेआकृतिका ढुङ्गाहरू आकृतिमा ढालेर सजाउनु चाहन्चुने कुरा होइनन् र आज यसरी सजिँदैछन् है। यो तपाईँ धरान आउनुहुन्छ भने एक प्रकारले ढुङ्गाको कला हेर्न मन छ भने अहिले निर्माणाधीन अवस्थामा रहेको ढुङ्गे कला पार्कलाई तपाईँले नजिक आएर निहाल्न सक्नुहुनेछ। र यसरी यो अर्को एउटा ढुङ्गा छ, यहाँ देखिरहनु भएको छ। यो ढुङ्गामा कुदिएको यो आकृति यो देखिरहनु भएको छ, तपाईँले धेरैले चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ सुवर्ण नेम्बाङ। धरानको अभियानमा युकेमा बसेर पनि धेरै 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 सहयोग गर्नुहुने उहाँ एकजना व्यक्तित्व, जो व्यक्तित्व गोर्खा चौतारी टिममा पनि हुनुहुन्छ। र सुवर्ण नेम्बाङ दाजुले एउटा कविता फुराउनु भयो अथवा उहाँले चाहिँ नेपाल आउँदा मेयर हर्क साम्पाङको काम र अभियानलाई देखेर अत्यन्त प्रभावित हुनुभयो र उहाँले कविता लेख्नुभयो र उहाँको कविता यहाँ खोपिएको छ। यो कविता सुवर्ण नेम्बाङको डायरी छ है। यो सुवर्ण नेम्बाङको डायरी वाउ मेयर ज्यू वाउ भनेर एउटा कविता लेख्नु भएको छ। यो कवितालाई हामीले अझै क्लियर बनाउन खोजिरहेका छौँ र यो अहिले यो हामीले भर्खरै ढुङ्गामाथि चढाइरहेका छौँ, स्ट्यान्डमाथि चढाइरहेका छौँ। यसले गर्दाखेरि पनि चाहिँ यो कविता क्लियर तपाईँले पढ्न सक्नुहुनेछ। उहाँले यो ढुङ्गा स्पोन्सर गर्नुभएको हो र यो ढुङ्गामा उहाँले चाहिँ लगानी गर्नुभएको छ। र ठ्याक्कै यो पार्कमा सबैभन्दा पहिला एउटा जनप्रतिनिधि, स्थानीयवासीहरू, धरानवासीको अत्यन्त चर्चित व्यक्ति पनि मेयर हर्क साम्पाङको यसरी आकृति त्यो कवितासँग हामीले यहाँ उहाँको विशेष गरेर चाहिँ लगानीमा कुदिएको हो यो। र ढुंगे कला पार्कमा मेयर हर्क साम्पाङको आकृति पनि यसरी कुदिएको छ। र यो यहाँ देखिरहनु भएको छ, यो पाइप यसरी पानी झरिरहेको छ। यो झर्नको मुख्य कारण तपाईँलाई थाहा छ, धरानको खानेपानीको लागि अत्यन्त सक्रिय रूपमा खटिरहनु हुने मेयर साहबले कोकाहा 1 को पानी यसरी झराउनु भयो भने अब फेरि तपाईँलाई देखाउँछु यतातिर है, यही ढुङ्गामा छ कोकाहा 2। यसरी दुईवटा खानेपानी परियोजना सक्सेस भएको कथा छ यहाँ यो ढुङ्गामा, वरिपरि घुमेर हेर्दा थाहा लाग्छ। र मैले भन्दै गरेको के हो भने बेआकृतिका ढुङ्गा, आकृति नमिलेका ती ढुङ्गाहरूलाई कलामा ढाल्नु कम चान्चुने कुरा होइन दर्शक महानुभाव। आज यसरी एउटा सुन्दर कलाको रूपमा यसलाई हामीले ढालेर अगाडि बढाइरहेका छौँ। यो तपाईँ दाताहरूको साथ सहयोग र माया पनि उस्तै छ। त्यसले गर्दा आज बिस्तारै बिस्तारै हामी कछुवा गतिमा भए पनि यो ढुंगे कला पार्कलाई निरन्तर अगाडि बढाइरहेका छौँ दर्शक महानुभाव। अब यता देखिरहनु भएको छ अल्ट्रा धाविका मीरा राईको आकृति। यो चाहिँ प्रतिमा जुन तरिकाले उहाँको यसरी बनेको छ, ढुङ्गाको यो पनि, र यो सिमेन्ट फाइबर केही होइन दर्शक महानुभाव है, ढुङ्गाको हो। यसरी हामीले स्ट्यान्डमा राख्न थालिसकेका छौँ र यो ठाउँमा असरल्ल भुइँमा राखेर हामीले कुदेका ढुङ्गाहरूलाई अब यसरी लामबद्ध रूपमा व्यवस्थित बनाएका छौँ र अगाडि लिएर जाँदैछु तपाईँहरूलाई। यो यहाँ देखिरहनु भएको छ, तपाईँले हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ कि को हो भनेर है। ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो गजबको आकृति। राष्ट्रिय फुटबल टिमका क्याप्टेन किरण चेम्जोङ गोलकिपर, उहाँको आकृति यसरी कुदेका छौँ भने र यो ढुङ्गालाई स्पोन्सर गर्ने को चाहिँ परिचय यहाँ उल्लेख गरेका छौँ, थाकथाकु माभङ चेम्जोङ वंश उत्थान सङ्घ नेपाल भनेर। र यो ढुङ्गाको आकृति यस्तो छ, हेर्नुहोस् त ल, बेजोग छैन त दर्शक महानुभाव। यस्तो ढुङ्गालाई त्यस्तो आकृतिमा ढाल्नु कम चान्चुने कुरा हो र। र अब रह्यो यतातिर दर्शक महानुभाव अर्को यो लामबद्ध रूपमा ढुङ्गा छन्। यी ढुङ्गाहरू यसरी नै अहिले यो पानी परेर छिक्रा छिक्रा छ र एउटा डायरी र कलम छ र यो चिल्लो चिज छ। र यो चाहिँ हामीले के भन्न खोजेका छौँ भने इमान सिंह चेम्जोङको आकृति कुद्ने हो भन्ने खालको कुरा थियो, तर यहाँ केही दाताको नाम उल्लेख गर्ने अथवा के गर्ने भन्ने कुरा पनि चलिरहेको छ र यो हामी पछि निर्णय गर्नेछौँ र यसलाई पनि हामीले स्ट्यान्डमा चढाएका छौँ। र अब यतातिर जाउँ सिधै। यो ढुङ्गामा तपाईँले देखिरहनु भएको छ आकृति। यो आकृति देखेर तपाईँले पत्ता लगाइसक्नुभयो को उहाँ हुनुहुन्छ। ल हेर्नुहोस् त, यो देशका अत्यन्त जल्दो बल्दो अत्यन्त चर्चित व्यक्तित्व र उहाँ यहाँ पनि आइपुग्नु भएको छ। पूर्व पर्यटन मन्त्री तथा माननीय सुदन किराँती, उहाँको आकृति यसरी यहाँ कुदिएको छ र यो खाली ठाउँमा उहाँले लेख्नुभएको शब्दहरू छन् जो मन छुने शब्दहरू छन्, देश प्रेम ओतप्रोत हुने खालको शब्दहरू छन्। सुदन किराँतीको कविता यहाँ छापिँदैछ र उहाँको यो आकृति यसरी राखिएको छ दर्शक महानुभाव स्ट्यान्डमा। र अब लागौँ सिधै अगाडि। यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँले यो ढुङ्गा देखिरहनु भएको छ है। यो ढुङ्गा म अगाडिबाट मात्रै देखाइरहेको छु, पछाडिबाट फेरि देखाउनेछु। र यहाँ अहिले देखिरहनु भएको छ 16औं राष्ट्रिय विभूति समाज सुधारक किराँत धर्मगुरु स्वर्गीय श्री फाल्गुनन्द लिङ्देन भनेर लेखिएको छ। र यो फाल्गुनन्दको चाहिँ एउटा आकृति यहाँ राखिएको छ, यो ढुङ्गामा कुदिएको छ। र यो ढुङ्गामा कुदिएको यो ढुङ्गा स्पोन्सर गर्नुहुने व्यक्तिको पनि चाहिँ आकृति हामीले कुदेका छौँ। यहाँ हामी देखाउँछौँ, यहाँलाई म देखाउँछु यतातिर। र उहाँको बारेमा यहाँ केही लेखिँदैछ डोनरको। र यतातिर यहाँ देखिरहनु भएको छ, ल हेर्नुहोस्, उहाँ हुनुहुन्छ धरानलाई अत्यन्त माया गर्ने, देश बाहिर रहेर युकेमा रहेर अत्यन्त धरानलाई धेरै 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 साथ सहयोग गर्नुहुने एकजना व्यक्तित्व हुनुहुन्छ देव हुक्पा चोङबाङ। उहाँ धरान 10 मा बस्नुहुन्छ, उहाँको घर चाहिँ, तर अहिले उहाँ युके हुनुहुन्छ।
हर्क साम्पाङ सपोर्ट कमिटी युकेको अत्यन्त सक्रिय व्यक्तित्व हुनुहुन्छ उहाँ। र यसरी चाहिँ उहाँले डोनेसन गर्नुभएको, उहाँले गर्नुभएको यो, त्यसले गर्दा उहाँहरूको यो आकृति पनि यतातिर कुदेको छ। उहाँको धर्मपत्नी हुनुहुन्छ। र यसै गरी म तपाईँलाई यता देखाउँछु फेरि। र यहाँ अन्तिममा आइपुगेको छ। यहाँ तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ यो को हो, के हुन् भनेर है। यो चाहिँ किराँत सिर्जङ्गा लिपिका पुनरुत्थापक सिर्जङ्गा सिंह थेबे, जो चाहिँ धरान प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ तिनकुनेमा यो आकृति देख्न सक्नुहुनेछ। र यो सँगै अहिले ढुंगे कला पार्कमा यो राखिएको छ, अत्यन्त गजबको बनेको छ। र उहाँले चाहिँ आफ्नो लिपि प्रचार प्रसार गर्ने क्रममा सिक्किममा उनलाई चाहिँ त्यहाँका शासकले चाहिँ रुखमा यसरी नै बाँधेर हत्या गरेका थिए, जुन चाहिँ उहाँलाई तीरले भालाले घोपेर मारिएको थियो। र त्यो जुन शरीरमा पुवाल छ र त्यो अहिले यो पुवालको दृश्य हामीले देखाइरहेका छौँ। यो यसमा हामी तीर गाड्दैछौँ र यसलाई पनि स्पोन्सर गर्ने व्यक्तिको पछाडि हामीले आकृति बनाएका छौँ दर्शक महानुभाव है। ल यहाँ हेर्नुहोस् त, हो उहाँ हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ सुनसरीका पूर्व अध्यक्ष, अहिले निवर्तमान अध्यक्ष भन्नुपर्छ र धरानको लागि अत्यन्त सक्रिय व्यक्तित्व उहाँ पनि मोहन हुक्पा चोङबा, उहाँको धर्मपत्नीको यहाँनिर चाहिँ आकृति कुदेको छ, उहाँले स्पोन्सर गर्नुभएको हो यो। र विशेष यसरी हामीले ढुङ्गामा कलाहरू अगाडि बढाइरहेका छौँ। र यो क्रममा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यूको बिहान जुरुक्क उठेदेखि बेलुका सुतुन्जेलसम्म यतै हुनुहुन्छ। धरान 4 का अध्यक्ष धनबहादुर राई। र बेआकारका ढुङ्गाहरूलाई आकृति दिलाउन सफल भएका छौँ यतिसम्म। र अहिलेसम्म कतिवटा चिज बन्यो भनेर म अध्यक्षसँग, हजुर अध्यक्ष नमस्कार, ठ्याक्कै कतिवटा बन्यो अध्यक्ष?
नमस्ते।
अब
अहिले बिहान हामीले गर्दा 20वटा बनेछ हौ।
20वटा, 22 टार्गेट थियो है।
हजुर
तर अब यो ठाउँमा पनि अब अरू किराँत राई आयो खाले वाबु पार्क नबनाउने भए अथवा सिलाम साकमा पार्क नबन्ने भए लाउरेहरू गर्नु भने त यहाँ त 20 होइन डबलै अट्ने हो होइन?
तर यतिले पुग्ने रहेछ हौ, प्रशस्त भरियो।
हजुर
अब यो एउटा त किराँत यार्खाले गरिहाल्ने भयो, यहाँ लाच्याङ बस्ने भयो, यतापट्टि चुम्लुङ, त्यहाँबाट तिनै तहको लाउरेहरू।
हजुर हजुर,
र त्यो खाली भएको ठाउँमा चाहिँ मलाई लाग्छ पछि हामी यो पार्कमा घुम्न आउने बेलामा पानी पऱ्यो भने, बढी घाम लाग्यो भने वेटिङ प्रतीक्षालय अथवा वेटिङ बनाउनु पर्छ होला यता फर्काएर क्या।
ए अगाडि, हजुर हजुर,
त्यो बनाएन भने चाहिँ फेरि कुदेर जानुपर्छ क्या।
हो,
त्यो पनि सोचिरहेको हुनाले अब यो डिल डिलमा चाहिँ भयो भने ढुङ्गाकै चौतारो ठाउँ ठाउँमा यहाँ हामी 4वटा 5वटासम्म राख्न सकियो भने बर्खामा यहाँ खोला आउँछन्, त्यो खोला निहाल्न सकियो, यताको भ्यूहरू हेर्न सकियो।
ओहो, हजुर
अब त्यति रह्यो भने अब यो हामीले उताबाट ल्याएको डेकोरेसन ल्याउँदै आएपछि सकिजान्छ यताको हाम्रो।
है। अध्यक्षज्यू, जुन एउटा सोच्नु भएको थियो नि हिजो है, आज कति सार्थक अनुभूत भइरहेछ?
अलिक त्यो हामीले सोचेको भन्दा अझै स्तरीय, म एउटा व्यक्तिले सोचेको भन्दा धेरै स्तरीय। त्यसमा चाहिँ भैरव सरको आइडिया, अब रोजन सरको त झन् टेक्निकल कुराहरू छँदैछ त्यहाँ होइन। अहिले हामी त्यो जुन पाथ बनाउँदैछौँ, यो अवलोकन गर्ने र फोटो खिच्ने पाथ बाटो, त्यो बाटो रोजन सरकै डिजाइन हो, त्यो यसरी गर्नुपर्छ भनेर गरेको हुनाले हामी गर्दैछौँ।
हो
त्यो बाटोले निकै आकर्षण गर्यो। दुई चारजना मान्छे आएर तपाईँहरूले यो चाहिँ डेन्जरै गर्नुभएको रहेछ, मलाई चाहिँ यत्तिकै तपाईँहरूले छोड्नुहुन्छ होला भन्ने सोचेको थिएँ, तर यस्तो चाहिँ सोचेको थिइनँ भन्ने हुन्थ्यो क्या।
हजुर
हिजो अस्तिको दिन यहीँ लोकलले पनि बाहिरको मान्छेले पनि यो चाहिँ खतरा भयो भन्ने हुन्थ्यो। अब त्यो बाटो यहाँसम्म आइपुग्दा र यो तिनवटा संस्थाले काम गरिसक्दा ओर्दा चाहिँ र उपरान्त बाँकी रहेको यतापट्टि तिन चारवटा चौतारो रह्यो अब ढुङ्गाकै, अनि तलको गेट मोनोसँग फेरि आइपुग्नु भयो, तलको गेट अनि त्यो काउन्टर, एउटा पसल र शौचालय बनिसकेपछि काम सकिन्छ हाम्रो।
हजुर हजुर, हो। एक प्रकारले यो हामी ढुंगे कला पार्क चाहिँ पूर्वमा पहिलो भनेर दाबी गरिरहेछौँ,
होइन, ढुङ्गे त छ तर जीवितहरूको चाहिँ पहिलो भन्नुपर्छ।
पहिलो हो यो। विशेष गरेर यहाँ चाहिँ जीवितहरूको छ, मुटुको एउटा होइन।
नभएदेखि तल ताल तलैयामा छ नि त, छ सबैको छ त्यहाँ, अङ्ग प्रत्यङ्गको छ होइन।
हजुर
तर यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ 70% चाहिँ जीवित छ यहाँ होइन।
हो।
त्यहाँ दुई चारजनाको मृतहरूको राखे पनि हामीले जीवितलाई चाहिँ बढी प्रोत्साहन गरेका छौँ। यो चाहिँ पहिलो अभ्यास हो भन्ने कुरा लाग्छ मलाई।
के भन्नुहुन्छ सम्पूर्ण अहिलेसम्म हामीसँग जोडिने दाताहरूलाई अध्यक्ष?
दाताहरूलाई अत्यन्त धेरै धन्यवाद। यहाँहरूले मैले सोचेको भन्दा, हामीले सोचेको भन्दा धेरै यहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
तर कहिलेकाहीँ यो हामीले काम गरिरहँदा यो अलिकति ढिला सुस्ती, यो बजेटबाट बनेको होइन, ठेक्का मार्फत बनेको होइन, होइन, दाताहरूमा भर पर्ने कुरा हुँदा अलिकति ढिला सुस्ती हुँदा केही साथीहरूले चाहिँ मिडियामा अनार्गल तरिकाले प्रचार गरिदिने गर्नुहुन्छ।
हजुर, अनागन तरिकाले बुझ्ने के अरे मान्छेको बुझाइमा भर पर्ने रहेछ क्या। समितिको विवाद भएर चाहिँ काम नभएको बन्द रहेछ। मूर्तिकारले काम सकेर गयो, अब मूर्तिकारको काम सके पछाडि त अरू डेकोरेसनको कामको लागि त प्लानिङ गर्नु पऱ्यो होला नि त, होइन? अनि मान्छेले मनगणन्ते कुरा गरेर चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ के अरे कुन खोइ धारापानी कि के हो, धारापानी के हो, अनि त्यस्तो बोल गर्ने हो, त्यो भ्युवर्सको लागि गर्ने हो, होइन?
कुन मिडियामा भन्नु? धारापानी। हजुर,
म यहीँ छु, यहाँ आएर सर आएर चाहिँ के भएको भनेर सोद्धा त म भनिहाल्छु, तपाईँलाई पनि भन्दा हुन्छ, मैले कसरी भने?
तपाईँले भन्नुभयो अरे। हो, विवादबारे बोले अध्यक्ष लेखेका छन्
ऊ भन्छन् नि भ्युर्सको लागि बोल्छन्, अनि त्यसरी हुन्छ त? त्यस्तो होइन। त्यस्तो पत्रकारिताको इथिक्समा रहेर, पत्रकारिताको नियम विधिमा रहेर समाचार सम्प्रेषण गर्ने हो, होइन?
है।
आएर गर्ने हो, बजारको भाउ बुझेर, बजारमा चाहिँ सुनेर अरेको कुरामा गरे भनेर त्यसरी गर्नु हुँदैन मेरो लागि चाहिँ है।
हजुर।
यहाँ रोजन सर सिँगै छ, भैरव सर त्यहीँ बजारमा भेटिन्छ, धनबहादुर यहीँ काठको पुलको छेउमा छ। 10पल्ट तपाईँहरू समाचार सम्प्रेषण गर्नु आउनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ यथार्थ कुरा नगरिकन अरे भनेर त्यो के अरे पत्रकारहरूले त्यसरी गर्नु मिल्दैन। किनभने यो डेकोरेसनको कामहरू भनेको हामी त हाम्रो बजेट भए पो सरासरी गर्दै जाने। अब स्पोन्सरहरूले, मनकारी व्यक्तिहरूले पैसा पठाउँदै जान्छ, अनि त्यही पैसा कलेक्सन गर्दै हामी काम गर्ने त हो, होइन र? यो त त्यो बजेट सबै थुपारेर हामीले काम गरेको छैनौँ नि त। यति कुरा चाहिँ बुझ्नु पर्यो। हाम्रो पत्रकार मित्र साथीहरूले धेरैकोले बुझेर धेरैले सपोर्ट गर्नुभएको छ, प्रचार प्रचार पनि गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। तर कुरो नबुझिकन चाहिँ कुनै पनि कुराहरू त्यसरी अनागल तरिकाले के अरे त्यसको चाहिँ नकारात्मक असर पर्ने गरी न्युज नबनाइदिन अनुरोध गर्दछु।
यतिखेर चाहिँ सिलामसाङमा पार्क यो बन्ने ठाउँमा मैले अघि भर्खरै भनेको थिएँ अध्यक्षजीसँग कुरा गर्दै चुम्लुङका निवर्तमान अध्यक्ष अनि यो अहिले सिलामसाङमा पार्कको चाहिँ उहाँ संयोजक मोहन हुक्पा चोङबाङज्यू आइपुग्नु भएको छ। यता भिर पाखातिर डाँडातिर चढेर हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ? म उहाँको नजिक जाँदैछु। हजुर, सेवारो सेवारो, के पो हेर्दै हुनुहुन्छ यहाँ?
सेवारो हजुर, सेवारो। होइन, मैले यो खोलालाई हेर्दैछु कि हजुर।
यो खोला कता के गर्दो रहेछ?
यो खोला त निकै माथिबाट नै पो बाँध्नुपर्छ जस्तो लाग्यो।
उयो यो माथिको त्यो।
यो माथि उसबाट किन त्यो यता हानिन्छ कि, यता हान्दाखेरि यहाँ पस्यो भने त सबै पो उ गर्छ।
हजुर हजुर हजुर
यताभन्दा पनि यहाँ पो डरलाग्दो भएको रहेछ।
हजुर
त्यहाँबाट यस्तै जाली होइन उ गराएर
हजुर, योभन्दा अलिक पर है।
अलिक परै पर गर्दा उतापट्टि हान्छ क्या हजुर, उतापट्टि हान्छ।
हजुर हजुर,
यताभन्दा पनि यहाँ यसले खतरा भएको रहेछ।
हामी यसपटक चाहिँ बाँस रोप्ने योजना छ यहाँ होइन, बाक्लो।
हजुर हजुर। यो पाल चाहिँ बाँस, हामीले बाँस यहाँ बाँस रोप्नै पर्छ।
हजुर
अनि यतापट्टि बाँस, उतापट्टि चाहिँ यो बाँध बाँध्दै लानुपर्छ जस्तो लाग्छ मलाई हजुर।
है। हस्, यतिखेर हाम्रो मोहन हुक्पा चोङबाङज्यू आउनु भएको छ। यति एउटा राष्ट्रिय रूपमा एउटा चाहिँ लिम्बू भाषा संस्कृतिको अत्यन्त योगदान पुर्याउने व्यक्ति उहाँले स्पोन्सर गर्नुभएको, उहाँ दाता नै हुनुहुन्छ। हजुर सेवारो, माथि डाँडामा सिलामसाङमा पार्कको कुरा हेर्नुभयो होइन, अब तपाईँले स्पोन्सर गर्नुभएको मूर्ति आज स्ट्यान्डमा चढ्यो, कस्तो लागिरहेछ तपाईँलाई?
सेवारो, नमस्ते। हजुर, मलाई त यो त अब भन्नै नसक्ने, भित्र मेरो हृदयमै भन्नै नसक्ने उसमा मलाई चाहिँ एकदमै राम्रो लागेछ। र मेरो आत्मा चाहिँ के भइरहेछ भने म पनि एउटा दुःख या अब म पनि अब इतिहास बनाउने रचाउने, इतिहासलाई बचाउँ भन्ने मान्छे हो। तर यो जुन अहिले यो हाम्रो सिर्जङ्गा एउटा ऐतिहासिकको चाहिँ शालिग बनाउनु पाउँदा र यसलाई यो उसमा राख्नु पाउँदाखेरि चाहिँ मलाई त एकदम खुसी लागेको छ।
हजुर, सुरुमा तपाईँलाई मैले भनिरहँदाखेरि यसरी हुन्छ जस्तो लाग्थ्यो कि कस्तो लाग्थ्यो तपाईँको सोचाइ चाहिँ?
मलाई चाहिँ सुरुमा अब अरू अरूको हेर्दाखेरि चाहिँ हुन्छ होला, हुन्छ होला जस्तो लागेको थियो। तर पछि तपाईँहरूले चान्स दिनुभयो, मैले जुन मागेँ अब यहाँ हाम्रो सिर्जङ्गा उसको नै मागेँ, त्यो दिनुभयो।
हजुर
अनि तपाईँले बनाउँदै लाँदा बनाउँदै लाँदाखेरि चाहिँ मेरो अझै पनि जोस जाँगर आयो, होइन हुन्छ नै होला भन्ने गरेर आएको थियो। तर अब अहिले भयो, अब चिताएर गऱ्यो भने हुँदो रहेछ। र मैले यो मात्रै नभएर अब यहाँ मास्टर किराँत याक्थुङ चुम्लुङलाई अब 2 कट्ठा जग्गा भन्ने कुरो हजुरहरूबाट नै अब यहाँ 4 नम्बर वडा अध्यक्षबाट पनि हजुरहरूबाट पनि मैले सुन्दाखेरि चाहिँ त्यहाँ पनि अब म त निन्द्रैमा अब त्यो पनि छिटै बनाउनु पर्ला जस्तो मैले सोचिरहेको छु।
हजुर
तथापि अब मैले यहाँभन्दा पहिला फेरि माथि सुली डाँडाको त्यो सिउडी जाने त्यहाँ पनि माथि सिलाङसाङमा एउटा हामीले राखेको छौँ। अब त्यो सिलाङसाङमा राख्नुको अर्थ के हो भने अब धरानबाट जति पनि हाम्रो मान्छेहरू चाहिँ यो डाँडासम्म जानु सक्यो भने पहिलो नम्बर कुरो उहाँहरूको स्वास्थ्यलाई राम्रो अनि उनीहरूलाई लामो आयु बनाउने र त्यो डाँडामा गएर हेऱ्यो भने चारवटा जिल्लाहरू देख्छ, जस्तै भोजपुर, धनकुटा, यता ताप्लेजुङ, पाँचथर, तेह्रथुमहरू देख्छ।
मोरङ, सुनसरी।
अनि त्यो एउटा उनीहरूको के भन्छ पर्यटनको इलाका जस्तो पनि हुन्छ।
हजुर।
अनि त्यहाँ म त्यता लागिरहेको छु, तर त्यो सक्ने बित्तिकै म चाहिँ यहीँ नै आउने प्लानिङ गरेको छु।
हस्, धन्यवाद।
Thank you.
दर्शक महानुभाव, यसरी बेआकृतिका ढुङ्गाहरूलाई आकृतिमा ढाल्न कम चान्चुने कुरो होइन र भर्खरै चाहिँ दाता उहाँ मोहन पचङबाङ आइ पनि रहनुहुन्छ र आफ्नो जुन लगानी छ नि त, माया हुन्छ। र अर्को कुरा भनेको चाहिँ केही हाम्रो साथीहरूले चाहिँ यसलाई अनर्गल रूपमा प्रचार गरेकोमा मेरो पनि खेद छ। र यो सँगै आज धरान 4को ढुंगे कला पार्कको पछिल्लो अवस्था र सबै ढुङ्गाहरू चाहिँ अहिलेसम्म बनेका मूर्तिहरू सबै ढुङ्गाहरूलाई चाहिँ स्ट्यान्डमा चढाएपछि देखिएको गजबको परिवर्तन तपाईँले देख्नुभयो। यिनै विषय र प्रसङ्ग राख्दै आजलाई म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।